Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुरबाट काठमाडौँका लागि पवनदूत सार्वजनिक यातायातले बाह्रसिंगा सुपर एसी बस सञ्चालनमा ल्याएको छ। यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै सुत्न मिल्ने, भित्रै शौचालय रहेको, मोबाइल चार्जर, वाइफाईको व्यवस्था भएको बस सञ्चालनमा ल्याएको पवनदूत सार्वजनिक यातायातका वरिष्ठ उपाध्यक्ष महेश प्रसाद बोहराले जानकारी दिनुभयो। बुधबार उक्त बसको शुभारम्भ पनि गरिएको छ। थप जानकारी दिनुहुँदै वरिष्ठ उपाध्यक्ष बोहरा।
हामीहरू काठमाडौँमा चाहिँ हजुरको एउटा चाहिँ डिलक्स सेवा थियो हाम्रो, बेलौरदेखि काठमाडौँ चल्थ्यो। एउटा चाहिँ एसी हजुरको 4 बजी चाहिँ महेन्द्रदेखि काठमाडौँ चल्थ्यो। र अहिले यात्रुहरूको सुविधाको मध्यनजर गरेर हामीहरूले 2 बजे हजुरको सुपर एसी भनेर चाहिँ स्लिपर, वासरुम भएको, चार्जर, फुल वाइफाई सहितको सोफा सेट सिटवाला र स्लिपर पनि भनौँ न, बुढो मान्छे, बिरामी मान्छेलाई सहज हिसाबले सुतेर जाने हिसाबले चाहिँ स्लिपर पनि सहित भएको गाडी चाहिँ सेवा नयाँ सञ्चालनमा ल्यायौँ हामीले। पाँचवटा गाडी हामीहरूका पाँचवटा बस लिएर आएको छौँ। प्रत्येक दिन चाहिँ एउटा सेवा हुने हो। बस पार्कमा पवनदूतको काउन्टर नम्बर 5, 6, 7बाट चाहिँ यताबाट चाहिँ सेवा हामी सञ्चालन गर्ने भयो। र काठमाडौँबाट हजुरको गङ्गबुक बस पार्कबाट डी नम्बर काउन्टर 1, 2 सुरु हुनुभन्दा पहिला जुन डी नम्बर जुन छ, गङ्गबुकमा डी नम्बर काउन्टर चाहिँ हामीले सेवा दिइरहेको छौँ अहिले। एसीमा जुन थियो नि, एसीकै भाडामा सुपर एसी भनेपछि अलि थप स्तरीय भनौँ न, सोफा सेट सिट भएको, कम्फर्टेबल, ढाड कम्मर सुत्न यताउति कुनै पनि अप्ठ्यारो नपर्ने हिसाबले ती अब चार्जरदेखि लिएर फ्री वाइफाईदेखि लिएर हजुरको स्लिपरदेखि लिएर वासरुमदेखि लिएर यी कुराहरू सबै कुराहरू अनि क्याबिनमा पनि हजुरको चाहिँ एसी चल्ने खाले त्यो खाले चाहिँ बनाएको छौँ। अब मलाई एकदम विश्वास छ सुदूरपश्चिममा सबैभन्दा राम्रो, पोखरातिर बेग्लै कुरो, नभए चाहिँ सुदूरपश्चिममा सबैभन्दा राम्रो स्तरीय सेवा चाहिँ हामीहरूकै होला भन्ने किसिम चाहिँ विश्वसनीय छु यो बारेमा चाहिँ। स्लिपर जुन हाम्रो छ त्योमा बसेर मजाले बसेर जाने हिसाबले पछाडितिर अलिकति हाइट बनाएको छौँ हामीले। धेरै हाइट बनाएपछि चाहिँ गाडी चाहिँ झुल खाने हुनाले हामीले अगाडि नउठाएर पछाडि जति हामी स्लिपर बनाएको छौँ त्यो साइड मात्रै उठाएर बनाएको हुनाले गाडी पनि रिस्की गाडी पनि छैन भनौँ। मोडहरूमा चाहिँ गाडी गुल्टिने पल्टिने त्यस्तो किसिमको कुनै पनि सम्भावना केही पनि छैन।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।